नमस्कार, म महेन्द्रदीप राई, थुलुङ दुधकोसी गाउँपालिका मुक्ली सोलुखुम्बुको 6 नम्बर वडा अध्यक्ष एवं सांस्कृतिक कार्यक्रम संयोजक। असीम राई अध्यक्ष र सविता राई उपाध्यक्ष रहेको थुलुङ दुधकोसी गाउँपालिकामा 9वटा वडाहरू रहेका छन्। यस गाउँपालिकाले शक्ति पृथकीकरण र संविधानको मर्मअनुसार आफ्नो जिम्मेवारीहरू चाहिँ पुरा गरिरहेको अवस्था छ। 2074 सालबाट नयाँ संरचनामा अथवा 3 तहको सरकारको अभ्यास गर्दै गर्दाखेरि थुलुङ दुधकोसी गाउँपालिकाले आफ्नो गतिविधिहरू अगाडि बढाउँदै गर्दाखेरि हामीले सम्भवतः दुर्गम क्षेत्रमा यो पहिलो अभ्यास हो भन्ने लाग्छ कि टोल विकास संस्थाहरू स्थापना गरेर टोल विकास संस्था अन्तर्गत आफ्नो विकासका कार्यक्रमहरू गरिरहेको यहाँहरू बिचमा जगजाहेरै छ। हामीले चाहे अनुसार अथवा अपेक्षाकृत नहोला, तर यो गाउँपालिकाले उल्लेख्य कार्यहरू गर्दै आएको सबै सामु छर्लङ्ग छ। यसै सिलसिलामा हामीले यहाँका विभिन्न संरचनाहरूलाई हेर्न सक्छौँ, यहाँहरूले भ्रमण गर्न सक्नुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। हामी कहाँ आफ्नै सुविधा सम्पन्न प्रशासनिक भवन छ। हामीसँग थुलुङ दुधकोसी अस्पतालबाट धेरै बिरामीहरूले यो गाउँपालिका मात्र होइन, छिमेकी जिल्लाबाट समेत उहाँहरूले सेवा सुविधा लिइरहनु भएको छ। यसै गरी यहाँनिर यस गाउँपालिकामा दुईवटा प्राविधिक शिक्षालयहरू रहेका छन्। थुलुङ दुधकोसी प्राविधिक शिक्षालय अन्तर्गत सिभिल इन्जिनियरिङको कक्षा भइरहेको छ भने यस वडाको 9 नम्बर वडामा बाली विज्ञानको कक्षा सञ्चालन भइरहेको छ। यस सँगसँगै वडा नम्बर 5मा अस्पताल, गाउँपालिका स्तरीय अस्पताल निर्माणाधीन अवस्थामा रहेको छ। 6 नम्बर वडामा खेलग्राम धमाधम निर्माण भइरहेको अवस्था छ। यस सँगसँगै कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यले हामी कफी, सुन्तला, किवी लगायत खेतीहरूमा हामी आत्मनिर्भर मात्र छैनौँ, हामीले अन्यत्र यहाँबाट निर्यात गरिरहेका छौँ। यस सँगसँगै यहाँबाट निर्यात गरिएको अहिले नौलो खेती भनेको पुष्प व्यवसायबाट पनि यहाँका कृषकहरूले आय आर्जन गरिरहेका छन्। यसै गरी ढाका बुनाई लगायतका क्षेत्रहरूमा र विभिन्न सिपमूलक तालिमहरू पनि यस गाउँपालिकाले दिइरहेको छ। यस गाउँपालिकाले सम्पूर्ण खेलाडी र खेलप्रेमीहरूको सम्मान र उत्थानको लागि खेलकुदका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कृषिमा लागेका श्रमजीवी कृषकहरूलाई आत्मनिर्भर बनाउन हौसला प्रदान गर्न बृहत कृषि प्रदर्शनी मेला र त्यस अन्तर्गत उचित पुरस्कारको व्यवस्था पनि गरिरहेको छ। यस सँगसँगै गाउँपालिकाको यहाँको कला, साहित्य, सङ्गीत क्षेत्रलाई समेटेर बृहत गाउँपालिका महोत्सवकै बेला सांस्कृतिक साँझ पनि आयोजना गरिरहेको छ। सांस्कृतिक साँझमा राष्ट्रका ख्यातिप्राप्त कलाकारहरूले यस अगाडिको वर्षहरूमा आफ्नो प्रस्तुति दिइसकेका छन् भने यस वर्ष पनि यही सिलसिलामा नेपालको हाल ख्यातिप्राप्त गायक प्रमोद खरेल एन्ड परम्परा ब्यान्ड आफ्नो लाइभ प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ। यसै गरी जो यहाँकै माग अनुसार, यहाँको आम नागरिकहरूको माग अनुसार कृष्ण कँडेल र उहाँको टिम पनि, जो इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेल र उहाँको टिम यहाँनिर आफ्नो प्रस्तुति दिन आउँदै हुनुहुन्छ। यसै गरी विश्व कीर्तिमानी गायिका Babina Kirati, voice of Nepal season 5 का फाइनलिस्ट समेत रहेका यसै गाउँपालिका निवासी कुमार प्रयास राई, स्थानीय कलाकारहरू कृष्ण राई, सुविद्या राई, महेश सुन्दास र हास्य कलाकार विनोद बाबु भण्डारी लगायतले आफ्नो प्रस्तुति यहाँनिर दिनुहुने भएको छ। र यहाँको पहिचान भन्दै गर्दाखेरि यहाँनिर कला साहित्यको उत्थानको लागि भनेर थुलुङ दुधकोसी प्रज्ञा प्रतिष्ठान समेत स्थापना भएको छ। यसरी यहाँको आन्तरिक पर्यटन प्रवर्धनका लागि र समग्र क्षेत्रको विकासको लागि गाउँपालिकाले आफ्नो गतिविधिहरू अगाडि बढाइरहेको छ। कृपया यहाँहरू पनि आएर यहाँको संरचनाहरू, यहाँका नेतृत्व अथवा यहाँको समग्र विषयवस्तुहरूलाई यहाँहरूले निहाल्न सक्नुहुनेछ। हामी यही मङ्सिरको 5 गतेबाट 7 गतेसम्म हामी सँगसँगै रहनेछौँ र जसको लागि यहाँहरू सम्पूर्णलाई म सिङ्गो गाउँपालिकाको तर्फबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।